आइपुगेको छु, हाकिमपाडामा आइसकेको छ। हजुर, भुटिया मार्केट जो जब जब जाडो महिना आउँछ तब तब सिलगढीमा एउटै मात्र मार्केटको नाम हाम्रो मस्तिष्कमा आउँछ, त्यो मार्केट हो भुटिया मार्केट, जहाँ तपाईहरूले स्वेटरदेखि लिएर ज्याकेटदेखि लिएर बेबी सुटदेखि लिएर जम्परदेखि लिएर विभिन्न प्रकारका न्यानो वस्त्रहरू यहाँ पाउनुहुनेछ, न्यानो लुगाहरू यहाँ पाइन्छ। र यहाँ अहिले घडी भने यो भुटिया मार्केट सञ्चालनमा आइसकेको छ। तपाईहरूलाई हामी यो भुटिया मार्केटको भित्रको परिदृश्य केही देखाउन गइरहेका छौँ, आउनुहोस् त हेरौँ। र दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यहाँ welcome to भोटिया मार्केट लेखेर all kinds of woollen goods, sweater, jacket, shawl and baby suit इत्यादि गरेर यहाँनिर लेखिएको छ, हाकिमबाडा सिलगढी। तपाईँले यहाँनिर भित्र देखिरहनु भएको छ यसरी ठन्डा महिनामा लगाउने, जाडो महिनामा लगाउने विभिन्न प्रकारका यस प्रकार स्वेटरहरू यहाँ यसरी राखिएको छ, स्वेटर ज्याकेटहरू छ। तपाईँलाई यो पनि जानकारी गराइदिउँ कि भुटिया मार्केटमा लगभग 100वटा यो स्टलहरू छ भने जहाँ 40वटा स्टल दार्जिलिङबाट रहेको हामीलाई खबर प्राप्त भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी ब्लेजरको रूपमा यसरी कोटहरू, ठन्डा महिनामा लगाउने ज्याकेटहरू लिएर सबै प्रकारको यहाँ लुगाहरू पाइन्छ।
र पनि
ए, यहाँनिर दोकान तपाईँको होइन यो?
मेरो वाइफको।
र तपाईँहरू कहाँबाट हुनुहुन्छ? अलिक अगाडि, अगाडि, अलिक अगाडि आइदिनु,
हामी दार्जिलिङ, दार्जिलिङ, दार्जिलिङ।
अलिक क्लियर अगाडि ल्याइदिनु। दाजु दार्जिलिङबाट हुनुहुन्छ?
म एक्चुली म दोकानको होइन, भेटरेन क्या, उनीहरू भेटरेन गर्छ।
हजुर, यहाँ चाहिँ तपाईँको श्रीमतीले दोकान चलाउनुहुन्छ?
श्रीमतीले पनि होइन, त्यसै अब यहाँ त हामी चाहिँ विन्टर तातो खान आएको।
हजुर, हुन्छ।
सरी ल।
र दर्शकवृन्द, तपाईँहरूले यहाँ देखिरहनु भएको छ यसरी नानीको स्वेटरहरूदेखि लिएर ठन्डा महिनामा लगाउने स्वेटरहरू, तपाईँहरूले नानीहरूको ज्याकेटहरूदेखि लिएर बेबी सुटहरू यहाँ तपाईँहरूले देखिरहनु भएको छ। र यहाँ हामी के बात गर्नेछौँ। नमस्कार दिदी,
नमस्कार।
कहाँबाट हुनुहुन्छ?
दार्जिलिङबाट।
दार्जिलिङबाट।
हजुर।
अच्छा, कहिलेदेखि यहाँ भुटिया मार्केटमा तपाईँहरूले दोकान गरिरहनु भएको छ? जम्मा कति वर्ष भयो?
48 वर्ष भयो।
48 वर्ष भइसक्यो है।
हजुर।
र के के छ तपाईँको दोकानमा, यसो जानकारी गराइदिनुहोस्, जहाँ कि हाम्रा दर्शकहरूले हेरिरहनु भएको छ यतिखेर, उहाँहरू पनि आएर किनमेल गर्नु।
सबै छ, साल छ, स्वेटर छ, स्वेटर छ, नानीको सेटहरू छ, टोपीहरू छ, गरमको चिज, ठन्डा महिनामा लाउने सबै चिज।
हजुर, अलिक अगाडि आएर बोलिदिनु। हजुर, ए, ठन्डा महिनामा लगाउने सबै चिज छ।
सबै हजुर।
यहाँनिर तपाईँहरूले आफ्नै हातले बनाएर पनि बेच्नुहुन्छ है?
हजुर, यिनीहरू सबै हातले बनाएको हो।
के के छ त? यो सबै तपाईँहरूले आफ्नो हातले बनाउनु भयो?
हजुर, यो माथि यहाँ जामाहरू यिनीहरू सबै हातले बनाएको।
र दर्शकवृन्द, तपाईँहरूले यसरी देखिरहनु भएको छ यहाँ आफ्नै हातबाट निर्मित यसरी टोपीहरू, यहाँ माथि जामाहरू तपाईँहरूले देखिरहनु भएको छ। नानीहरूको निम्ति सुन्दर सुन्दर यसरी जामाहरू पनि यहाँ आफ्नै हातले बनाएर निर्माण गरिएर यहाँ दार्जिलिङबाट आएका छन्। दार्जिलिङबाट यसरी उहाँले यहाँ भुटिया मार्केटमा दोकान थापेको लगभग 48 वर्ष भइसकेको हामीलाई जानकारी प्राप्त भइसकेको छ, उहाँले बताइरहनु भएको छ भने तपाईँहरूलाई हामी अन्य स्टलहरूको पनि अवलोकन गराउनेछौँ। यसरी तपाईँहरूले देखिरहनु भएको छ यहाँ स्वेटरहरू, यसरी ठन्डा महिनामा जाडोको समयमा लगाइने स्वेटरहरूदेखि लिएर विभिन्न लेडिजदेखि लिएर जेन्ट्सदेखि लिएर विभिन्न प्रकारका नानीहरूको निम्ति लिएर यसरी विभिन्न प्रकारका यहाँ तपाईँले लुगाहरू पाउनुहुनेछ। दिदी नमस्कार।
ओहो, नहीं बात करना,
हजुर,
बात गर्दै छैन।
होइन तपाईँहरू कहाँबाट हुनुहुन्छ यो भनिदिनुहोस्, अलिक अगाडि आइदिनुहोस् न।
ए अँ,
हजुर,
मलाई आउँदैन यसरी बोल्नु कि ल।
हुन्छ। र दर्शकवृन्द, यसरी तपाईँहरूले देखिरहनु भएको छ भुटिया मार्केटमा यसरी ठन्डा महिनाको निम्ति लगाइने लुगाहरू तपाईँहरूले देखिरहनु भएको छ। हामी यहाँ केही व्यक्तिसँग बात गर्नेछौँ। नमस्कार।
नमस्कार।
कहाँ से?
दार्जिलिङ से।
दार्जिलिङ से। नेपाली कम्फर्टेबल छ तपाईँ?
नेपाली कम्फर्टेबल छ।
दार्जिलिङबाट हुनुहुन्छ
दार्जिलिङबाट हुनुहुन्छ।
र के कस्तो लुगाहरू तपाईँकोमा छ? हामीलाई धेरै दर्शकहरूले हेरिरहनु भएको छ यतिखेर।
हाम्रोमा अहिले ज्याकेटहरू छ, लेडिज, जेन्ट्स, अन्त कोटहरू छ, अन्त हाम्रो साथीहरूकोमा स्वेटर छ, वुलन, अन्त सलहरू छ, धेरै छ।
हजुर हजुर हजुर। र कति वर्ष भयो तपाईँहरूले यहाँ? हजुर
त म त यो couple of years I been in this business, so
हजुर हजुर। Marketing कस्तो छ? र दर्शकवृन्द, केही प्राविधिक गडबडी भइरहेको छ यतिखेर भने हामी यहाँ दाजुसँग बात गर्दैछौँ। र दाजु, मार्केटिङ कस्तो चलिरहेको छ अहिले?
मार्केटिङ ठिकठाक छ।
हजुर
अलि हल्का गर्मीले गर्दा हल्का यो कम्ती भइरहेको छ र टुकटाक र पनि चल्दैछ।
हजुर। कहिलेसम्म तपाईँको यो स्टल यहाँ रहन्छ?
यो मार्च फेब्रुअरी लास्टसम्म।
फेब्रुअरी लास्टसम्म यहाँ रहन्छ।
28।
हुन्छ। र तपाईँले यसरी देखिरहनु भएको छ यहाँ ठन्डा महिनामा लगाउनको निम्ति ठन्डा महिना सुरु हुनुभन्दा अघि नै यहाँ यसरी दार्जिलिङबाट ठन्डा महिनाको निम्ति लगाइने स्वेटरहरू, हातले बुनेका स्वेटरहरूदेखि लिएर विभिन्न प्रकारका यहाँ ठन्डा महिनामा लगाउने सलहरू पनि तपाईँहरूले पाउन सक्नुहुनेछ। यसरी सलहरू पनि तपाईँहरूले देखिरहनु भएको छ। यहाँ हामी दाजुसँग केही बात गर्नेछौँ। दाजु, कहाँबाट हुनुहुन्छ? दार्जिलिङ?
दार्जिलिङमा।
हजुर। र के कस्तो अहिले बिक्री के कस्तो चलिरहेको छ त?
अहिले त छैन हजुर, एक दुई दिन त भयो लगाएको
अलिकति यता फर्केर एकछिन बात मारिदिनुहोस् न ल, यहाँ साउन्ड आउँदैन कि।
दोकान, एक दुई दिन त भयो, एक दुई दिन त भयो दोकान लगाएको,
हजुर, एक दुई दिन भयो। कहिलेदेखि लगाउनु भएको तपाईँले?
2 दिन भयो म त दोकान लगाएको।
दुई दिन भयो।
हजुर
तपाईँहरूले सालीमै लगाउँदै आउनुभएको छ एभ्री इयर ठन्डा महिनामा है?
हजुर, एभ्री इयर लगाउँछ। हजुर,
कहिलेसम्म लगाउनुहुन्छ?
यो लास्ट फेब्रुअरी मार्चसम्म लगाउँछ।
अच्छा, यो दुई दिनभित्रमा के कसो चल्दैछ त?
अहिले त छैन हजुर।
भर्खर सुरु भयो है?
हजुर, अहिले त बोनी सोनी चाहिँ हुन्छ, अरू चाहिँ
हजुर, हुन्छ।
हुन्छ।
र दर्शकवृन्द, यसरी तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर यसरी ठन्डा महिनामा लगाइने सलहरू कतिपय स्टलहरू हिजो अस्तिको दिनदेखि मात्र लगाइएको पनि बताइरहेका छन्। उहाँहरूको हालमा भर्खर सुरु गरिँदैछ भन्ने कुराहरू उहाँहरूले सुनाइरहेका छन् भने यहाँ तपाईँहरूले देखिरहनु भएको छ यसरी ठन्डा महिनाको निम्ति भोटिया मार्केटले सदा वर्ष चाहिँ यस वर्ष पनि यसरी ठन्डा महिनाको निम्ति लुगाहरू लिएर आएको छ। दिदी नमस्कार, कहाँबाट हुनुहुन्छ?
दार्जिलिङको।
एकछिन बन्द गरिदिनु। दार्जिलिङबाट हुनुहुन्छ?
हजुर,
र के कसो बिक्री हुँदैछ तपाईँकोमा, के कस्तो सामानहरू छ यसो बताइदिनुहोस् न।
सब उलकै हुन्छ यहाँ त, उलकै स्वेटर साल सब उलको, उलको साल स्वेटर सब उलकै हो यहाँ त।
हजुर, अलिक जोडले बोल्नु। तपाईँहरूले हातले निर्माण गरिएको लुगाहरू पनि छ त यहाँ?
छ त यहाँ सबै हामी हातले बनाउँछौँ यिनीहरू।
यो जुन यो जामाहरू जुन छ यो हातले निर्माण गरिएको है?
हजुर हजुर हजुर,
हजुर हजुर।
सबै हातले बुनेको हो। हामी हर साल लाउँछौँ।
हजुर सर, कहिलेदेखि राख्नुभएको यहाँ दोकान?
हजुर, हामी यसपालि अलिक छिटो भयो, नोभेम्बरदेखिको
हजुर।
भयो, नभए त डिसेम्बरहरू हुन्थ्यो, यसपालि अलिक छिटो भयो।
र अहिले त सिलगढीमा त्यति साह्रो ठन्डा छैन र पनि मार्केटिङ कस्तो हुँदैछ त?
अब अहिले त सुरु हो, भर्खर महिनाको लास्ट हो।
सुरु हुँदैछ। हजुर हजुर।
अब महिना मऱ्यो, अब तलब थापेर आउँछ होला अरे।
अहिले कस्तो हुँदैछ त मार्केटिङ यति बेला?
अहिले अलिअलि हुँदैछ।
ए हजुर, हुन्छ।
हस् हस्।
र यसरी भोटिया मार्केटको तपाईँहरूलाई हामीले दृश्य गराइरहेका छौँ, जहाँ सलहरू तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी झुन्डाइएको छ। मफलरहरू पनि तपाईँहरूले देख्न सक्नुहुनेछ, जो ठन्डा महिनाको निम्ति एकदमै अति आवश्यक यहाँ कपडाहरू यसरी राखिएको छ। मफलरहरू जो ठन्डा महिनाको निम्ति। दाजु,
हजुर,
के कताबाट हुनुहुन्छ तपाईँ अन्त?
दार्जिलिङबाट।
दार्जिलिङबाट।
हजुर,
हजुर। र के कस्तो छ तपाईँकोमा अहिले घडी कपडाहरू?
अहिले मेरोमा सल छ, स्टोल छ, पन्चु छ, मफलर छ।
हजुर हजुर।
हजुर, यस्तै।
के कस्तो चल्दैछ त मार्केटिङ?
अहिले त स्टार्टिङ छ, त्यति उयो भएको छैन, अब बिस्तारै बिस्तारै हुन्छ।
र तपाईँकोमा कतिदेखि कतिसम्मको रेन्जसम्म छ त?
मेरोमा तपाईँको 150देखि लिएर 2000, 2500, 3000सम्मको छ।
3000सम्मको सलहरू।
हजुर, सलहरू यस्तो काश्मिरी सलहरू छ।
हजुर हजुर। कश्मिरी सलहरू है?
हजुर हजुर, हेरी हेरी छ, सस्तो महँगो सबै दामको छ।
हजुर हजुर।
हजुर, हवस्, हुन्छ, thank you.
र यसरी तपाईहरुलाई हामीले भुटिया मार्केटको परिदृश्य गरिरहेका छौँ, जहाँ तपाईहरुले देखिरहनु भएको छ। यहाँ केही मात्रामा भर्खरै सुरु गरिएको हुनाले केही मात्रामा यहाँ ग्राहकहरू आउने गरेको यहाँका दोकानदारहरू बताउँछन् भने यहाँ तपाईहरुले देखिरहनु भएको छ नानीको निम्ति यसरी स्वेटरहरू, ठन्डा महिनाको निम्ति स्वेटर, ठन्डा महिनाको निम्ति लगाइने स्वेटरदेखि लिएर सलदेखि लिएर ज्याकेटदेखि लिएर विभिन्न बेबी सुटहरूदेखि लिएर जम्परहरूदेखि लिएर विभिन्न प्रकारको ठन्डा महिनामा चाहिने टोपी, जुत्ता, मोजा इत्यादि सबै कुरो यहाँ भुटिया मार्केटमा उपलब्ध छ। जो गत वर्षहरू चाहिँ यस वर्ष पनि उहाँहरूले यसरी लिएर आएका छन्, जहाँ ठन्डा महिनामा लगाइने लुगाहरू रहेको छ भने। दिदी नमस्कार,
नमस्कार।
र कहाँबाट हुनुहुन्छ?
हामी दार्जिलिङको।
अच्छा, बिक्री कस्तो चलिरहेको छ त?
अहिले बिक्री त ठिकैको छ।
भर्खर सुरु भयो है, त्यति साह्रो ठन्डा अहिले सिलगढीमा हजुर नभएर अर्को महिनादेखि अलिक हुने आश हुन्छ है।
हजुर, सुरुवात छ। छैन अहिले, हजुर, छैन ठन्डा। हजुर हजुर, त्यही आशामा छ।
र कहिलेदेखि यहाँनिर तपाईँहरूले यो स्टल राख्नुभयो दोकान?
हामीले लगेको त यहाँ त 45 वर्ष ज्यादा भयो।
45 वर्ष ज्यादा भयो।
भयो हजुर।
यो वर्षको चाहिँ कहिलेदेखि सुरु गर्नुभएको?
यो वर्षको चाहिँ हामीले उयसदेखि 28देखि।
28 डिसेम्बर, ए नोभेम्बर।
हजुर, डिसेम्बर, ए होइन, उयस नोभेम्बरदेखि।
हजुर अच्छा।
हजुर।
अनि तपाईँकोमा के कसो कपडाहरू छ त, लुगाहरू जाडोमा लाउनको निम्ति?
जाडोमा लाउने लङ स्वेटर, कुर्ती सबै किसिमको छ।
हजुर, सबै छ।
हजुर।
कतिदेखि कति रेन्जसम्मको पाइन्छ?
तपाईँलाई स्वेटरमा 250देखि लिएर तपाईँलाई उयोसम्म 1700सम्म हुन्छ।
1700सम्मको स्वेटरहरू।
हजुर हजुर, पाउनुहुन्छ।
र तपाईँहरूले त हातले बुनेर पनि तपाईँहरूले परिकारहरू बनाएर बेच्नुहुन्छ नि त्यो कपडाहरू है, बुनेका लुगाहरू नानीहरूको निम्ति टोपी, मोजाहरू, जामाहरू, यो पनि पाइन्छ तपाईँकोमा?
हजुर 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 हजुर, नानीको पाउँछ सबै मोजाहरू, टोपी।
तपाईँहरूले आफै आफै बुन्नुभएको हो?
पहिला पहिला चाहिँ बुनेर ल्याउँदै थियो। अब पहिलातिर चाहिँ आमाहरूले बुनेर लिएर आउनुहुन्थ्यो।
हजुर
अहिले चाहिँ त्यति साह्रो बुनेको चाहिँ किनभने सिम्पलमा हुन्छ, तर अहिलेको मान्छेले फेसनमा स्टाइलमा हेर्नु लाउनु खोज्छ नि त, त्यसले गर्दा नयाँ नयाँ स्टाइलहरू खोज्छ, त्यसले गर्दा पुरानो स्टाइल मन पराउँदैन।
हजुर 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 हजुर। र त्यो बुनेको लुगाहरू पनि छनु चाहिँ छ तपाईँकोमा है, सबै कुरो पाइन्छ।
छनु चाहिँ छ। हजुर, सबै पाउनुहुन्छ तपाईँलाई, नानीको जामादेखि लिएर उयोदेखि ब्लाउजदेखि लिएर यस्तो लङ स्वेटरदेखि सबै पाउनुहुन्छ। हुन्छ, धन्यवाद।
र दर्शकवृन्द, यसरी भोटिया मार्केटबाट हामी तपाईँहरूलाई यसरी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, जहाँ ठन्डा महिनाको निम्ति एकदमै अत्यावश्यक लुगाफाटाहरू यसरी भोटिया मार्केटमा अहिले घडी भोटिया मार्केट सञ्चालनमा आइसकेको छ सिलगढीको हाकिमपाडामा भने भोटिया मार्केटमा यसरी ठन्डा महिनामा लगाइने यी कपडाहरू तपाईँहरूले यहाँ आएर लिन सक्नुहुनेछ, जुन ठन्डा महिनाको निम्ति अत्यावश्यक यसरी यो कपडाहरू हो। तपाईँहरूलाई बताइदिउँ, यहाँ जम्मा 100वटा स्टलहरू छन् भने 40 भन्दा अधिक स्टलहरू यहाँ दार्जिलिङबाट आएको बताइँदैछ। किनभने हिजोतिर र आजतिर पनि कतिपय स्टलहरू यहाँ आइरहेको र यहाँ दोकानहरू लगाइरहेको बताइँदैछ। हिजो पनि कतिजना आएर यहाँ स्टल थापेको बताएका थिए भने। र तपाईँलाई जानकारी गराइदिउँ, जहाँ विभिन्न प्रकारको यसरी मफलरदेखि लिएर स्वेटरहरूदेखि लिएर विभिन्न प्रकारको यसरी तपाईँले लुगाहरू यहाँ पाउनुहुनेछ। तपाईँले टोपी देख्न सक्नुहुनेछ। नमस्कार जी।
बोलून।
र टोपीहरू पाउँदो रहेछ है तपाईँकोमा। आप कहाँ से?
हम सिलीगुड़ी।
सिलगढी हो। तो आपके पास ये टोपी जो आया है, कैसा बिक्री बिक्री कैसा चल रहा है?
अभी तो सीजन लगा है, 3-4 दिन ही हुआ है।
हाँ हाँ, अच्छा,
तो ये जो मार्केट है भोटिया मार्केट, ये उत्तर बंगाल का एक फेमस मार्केट है।
जी जी।
पूरा उत्तर बंगाल इसमें कब लगेगा उसके लिए एक तो सीजन प्रतीक्षा में रहता है।
प्रतीक्षा में रहता है। हाँ
तो ये लगा है, अभी आप लोग भी प्रचार कर रहे हैं।
हाँ हाँ।
ठंडा भी अभी उतना नहीं गिरा है, ठंडा गिरेगा तो शाम का टाइम भीड़ होता है, अच्छा ही होगा।
अभी शाम का टाइम होता है ना?
हाँ, शाम का टाइम भीड़ होता है।
अच्छा, सुबह का टाइम थोड़ा।
हाँ, थोड़ा फाका ही रहता है सुबह का टाइम, 4 बजे से भीड़ होता है।
अच्छा, कितना दिन से लगा रहे हैं आप?
अभी 4-5 दिन हुआ है, पूरा 3 महीना रहेगा।
4-5 दिन। 4-5 दिन में मार्केटिंग कैसा है?
हाँ ठीक है, जैसा पहले पहले जैसा रहता है वैसे ही है।
पहले का जैसा ही है।
ठीक, हाँ ठीक है, संडे को अच्छा भीड़ था।
अच्छा, यहाँ जो कपड़ा है यहाँ पे है ना, जो आप लोग कहाँ से लेके आते हैं?
ये दिल्ली, लुधियाना और चाइना का भी कुछ रहता है।
दिल्ली और चाइना का भी रहता है। र कितना कितना रेंज से आपके पास होगा कपड़ा? क्या क्या कपड़ा है पहले वो बोल दीजिए।
मेरा पास टोपी, मोजा, उसका बाद मफलर, पंजा, लेडीज का, बच्चा का ये सब कुछ हो गया, हेडफोन हो गया, ये सब भी छोटा छोटा जो आइटम होता है वो सभी रहता है।
हाँ हाँ, पंजा, हाँ हाँ।
100, 150, 50 रुपया का ही ज़्यादातर चीज़ है।
र शुरू से कितना होगा रेंज आपका कम से कम?
कम से कम 30
30 से 150, 200।
से 150, 200 तक।
Thank you. र दर्शकवृन्द, यसरी तपाईँहरूले देख्न सक्नुहुनेछ, यसरी भोटिया मार्केटमा टोपीदेखि लिएर विभिन्न प्रकारका स्वेटरदेखि लिएर ज्याकेटदेखि लिएर विभिन्न प्रकारका नानीहरूको निम्ति तपाईँहरूले देख्न सक्नुहुनेछ। कानमा ठन्डा हुन्छ भनेर यसरी हेडफोनहरू तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर यसरी राखिएको छ जो कानलाई ठन्डा नहोस् भनेर। र यहाँनिर पनि तपाईँहरूले देखिरहनु भएको छ पन्जाहरू, टोपीहरू एकदमै यहाँनिर राखिएको छ। नमस्कार, कहाँबाट हुनुहुन्छ?
नमस्कार। हाँ, सिलीगुड़ी।
कहाँ से हो? सिलगढी से।
हाँ,
अच्छा, क्या क्या है आपके पास?
यही छोटा मोटा आइटम है।
अच्छा, र कैसा लग रहा है आप भुटिया मार्केट का तो महत्व अलग है, है ना?
हाँ। वो तो है, लेकिन तो इस साल में तो ठंडा नहीं है कस्टमर।
हाँ, साल में एक बार आता है यहाँ।
यहाँ तो देखिए ठंडा ही नहीं है, क्या लगेगा कस्टमर, ऐसा होता है ठंडा के नहीं।
नहीं, पहले अगले साल का तुलना में इस साल कैसा है बिक्री?
गया साल में तो भी खराब था, इस साल में तो अभी शुरुआत है।
अभी शुरू हो रहा है।
हाँ, यही 30 तारीख से लगाया, 60, 70, 80, 100 ऐसा ही तो।
कितना दिन से रख रहे हैं? अच्छा,
Thank you.
तपाईँहरूले यहाँ देखिरहनु भएको छ टोपी। र दर्शकवृन्द, तपाईँहरूले यहाँ पनि देखिरहनु भएको छ। केही प्राविधिक गडबडीको कारणले गर्दाखेरि हामी बार बार तपाईँहरूसँग यसरी काटिँदैछ लाइभ बार बार। यहाँ तपाईँहरूलाई हामीले भुटिया मार्केटको परिदर्शन गराइरहेका छौँ, जहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी विन्टरमा लाउने ज्याकेटदेखि लिएर स्वेटरदेखि लिएर विभिन्न प्रकारको यहाँ स्टलहरू थापिएको छ, जहाँ सिलगढीबाट पनि स्टलहरू राखिएको छ भने त्यसै गरी दार्जिलिङबाट पनि यहाँ स्टलहरू राखिएको छ, जहाँ विभिन्न प्रकारको तपाईँहरूले यसरी विन्टरमा लाउने टोपीदेखि लिएर मोजादेखि लिएर पन्जादेखि लिएर ज्याकेट, मफलर, स्वेटर इत्यादि सबै कुरो तपाईँहरूले यहाँ पाउन सक्नुहुनेछ। र तपाईँलाई बताइदिउँ, सिलगढीमा भोटिया मार्केट सञ्चालनमा आइसकेको छ। यदि तपाईँहरूलाई पनि यस विन्टरको यो कपडाहरू किन्नु, यो लुगाहरू किन्नु तपाईँहरूलाई पनि चाहिएको छ अथवा तपाईँहरूले पनि किन्न चाहनुहुन्छ भने तपाईँहरू सिलगढीको यो भोटिया मार्केटमा आएर किन्न सक्नुहुनेछ, जहाँ तपाईँहरूले यसरी लुगाहरू, विभिन्न प्रकारका लुगाहरू विन्टरमा लाउने सुरुवालदेखि लिएर विभिन्न प्रकारका सुरुवालदेखि लिएर जम्पर, ज्याकेट, टोपी, मोजा इत्यादि विभिन्न प्रकारका विन्टरमा लाउने लुगाहरू पाउन सक्नुहुनेछ। र अन्य अपडेटहरू लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति बनिरहनुहोस्।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिव प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir electricals, Sevak road, Siliguri, 9932018834।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero.
Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur? 12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यस पालिको करोडपति?
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।